बास्केटबल रनिङ कपमा आउनुभएका सम्पूर्ण पत्रकार ज्यूहरूमा आज हामी एउटा प्रेस मिट पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। धरान 2051 सालदेखि स्थापना भएको यस संस्थामा हामी संस्थापक सदस्य, म एउटा आफै पनि पञ्चकला राई र बाल कलाकारको रूपमा त्यो समयमा क्लबमा हाम्रो अध्यक्ष, अहिलेको कार्यकारी अध्यक्ष बसन्त राईज्यू हुनुहुन्थ्यो। यो होराइजन क्लबमा हामीले यो बास्केटबल मात्र नभएर विभिन्न हामीले सांस्कृतिक कार्यक्रम पनि गरिआएका थियौँ र विभिन्न हाम्रो रक्तदानहरू कार्यक्रमहरू गर्दै आएका थियौँ, सामाजिक कामहरू गरिरहेका थियौँ। र त्यो गर्दा गर्दै पनि अहिले हामीले चाहिँ विशेष गरेर यो राष्ट्रिय स्तरको चाहिँ हामीले छैटौँ तहमा अहिले आइपुगिरहेको, ल्याइपुर्याइरहेको अवस्था छ। र हामीले चाहिँ यस होराइजन राष्ट्रिय बास्केटबल प्रतियोगितामा चाहिँ हाम्रो यही चैत 5 गतेदेखि 11 गतेसम्ममा हाम्रो समापन हुने पनि तपाईँहरूमा म जानकारी गराउन चाहन्छु। धरान 17 हङकङ समाज र युके समाज धरानले गर्नुभएको छ। हामी सङ्घ संस्था र सामाजिक संस्थाले पनि यस होराइजन बास्केटबल प्रतियोगितालाई सहयोग गर्दै आउनुभएको छ। ज्यूहरूलाई आयोजक कमिटीको तर्फबाट, म पञ्चकला राईको तर्फबाट पनि सम्पूर्ण पत्रकार ज्यूहरूमा यस कार्यक्रममा स्वागतम।
क्लबको अध्यक्ष बसन्त राईज्यूलाई प्रेस विज्ञप्ति वाचन गर्दै आफ्ना केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पिआर बाँडिदिउँ न।
र म सुनसरी स्थापना 2069 साल, यद्यपि 2051 सालमा हो, तर औपचारिक रूपमा वैधानिक रूपमा 2069 सालमादेखि चाहिँ हामीले वैधानिकता पाएको कारण 2069 साल छ। त्यस्तै गरेर प्रेस विज्ञप्ति छैठौँ टुबर्ग हराइजन राष्ट्रिय बास्केटबल कप सम्बन्धमा मिति 2078 चैत्र 1 गते विगत एक दशकदेखि नगर हुँदै राष्ट्रिय बास्केटबल प्रतियोगिताहरूमा नेपालकै गौरवशाली पहिचान बोकेको, गरिमा बोकेको राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगिता हरेक साल धरान उपमहानगरपालिकाको सहयोगमा या भनौँ संयोजनमा गोर्खा ब्रुअरी प्राइभेट लिमिटेड टुबर्ग बियरको मुख्य प्रायोजनमा तथा हराइजन क्लब धरान 17को आयोजनामा सम्पन्न हुँदै आइरहेको र हाल यस प्रतियोगिताले छैटौँ संस्करणको लागि भव्यताका साथ तयारी गरिरहेको सहर्ष जानकारी गराउन चाहन्छु। राष्ट्रिय बास्केटबल प्रतियोगिताहरूको क्षेत्रमा नेपालकै प्रतिष्ठित रहेको यस प्रतियोगिताले राष्ट्रिय कोच रेफ्रीहरू यस प्रतियोगितालाई एकदमै चासो, महत्त्व र हर्षोल्लासको साथ लिने गरेको पनि अवगत गराउँदै यस पटकको प्रतियोगिता यही मिति 2078 चैत्र 5 गतेदेखि 11 गतेसम्म सदाझैँ श्री भोपा माध्यमिक विद्यालय धरान 17 हराइजन क्लबको खेल मैदानमा आयोजना हुने अवगत गराउँदै आदरणीय सञ्चारकर्मी मित्रहरूलाई, महानुभावहरूलाई, अग्रज दाजु भाइहरूलाई, दिदीबहिनीहरूलाई यस प्रतियोगिताको सुसमाचारहरू सम्प्रेषण एवं प्रचार प्रसार गरिदिनु हुन धन्यवाद। यहाँहरूको गरिमामय उपस्थितिको लागि सविनय हार्दिक आभार प्रकट गर्दछु। बसन्त राई अध्यक्ष। प्रतियोगिताको विवरण यस प्रकार रहेको छ। छैठौँ राष्ट्रिय हराइजन बास्केटबल रनिङ कप यहाँ यद्यपि छुट्टै छ, टुबर्ग बियर माथि हुनुपर्थ्यो, त्यसैले नै यहाँहरूले बुझिदिनुहुन्छ भनेर म अनुरोध गर्दछु। र संयोजक धरान उपमहानगरपालिका, आयोजक हराइजन क्लब धरान 17, मुख्य प्रायोजक Gorkha Brewery Private Limited Tuborg beer, सहप्रायोजक धरान 17 वडा कार्यालय धरान, माफ गर्नुहोला, सहप्रायोजक धरान समाज युके र धरान 17 समाज हङकङ। त्यस्तै गरेर सहयोगी संस्थाहरू नेपाल बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घ, Queens Cafe, Dharan Saint Joseph English Boarding School Dharan र मेहर्स कलेक्सन रहेको छ। त्यस्तै गरी मिडिया पार्टनरमा हुनुहुन्छ कपुरी न्युज र क्लिक धरान। त्यस्तै गरेर प्रतियोगिताको मिति 2078 चैत्र 5देखि 11 गतेसम्म रहेको छ र खेल हुने स्थान हराइजन खेल मैदान धरान 17 रहेको छ। सम्भावित सहभागी समूहहरू Horizon Club, Tribhuvan Army Club, जिल्ला बास्केटबल सङ्घ Rupandehi, Birtamod basketball club Jhapa, Biratnagar basketball academy Morang, Brothers Club Dharan, Royal Basketball Academy Kathmandu र टाइम्स बास्केटबल क्लब काठमाडौँ रहेको छ।
त्यस्तै गरेर हराईजन बास्केटबल कपको हालसम्मको विजेता र उपविजेताहरू म 1 2 3 4 5 5 5 5 पाँचवटा संस्करणको म सरसर्ती यतिकै पढेर सुनाउन चाहन्छु। 2069 सालमा हराईजन क्लब विजेता रहेको रहेछ। त्यस पछाडि 70 सालमा हराईजन क्लब नै रहेछ। 73 सालमा इमोर्टल्स क्लब रहेछ। 75 सालमा इमोर्टल्स क्लब नै रहेछ र 77 सालमा नेपाल आर्मी रहेको रहेछ। र त्यस्तै गरेर व्यय पनि यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। नगद पुरस्कार रहेको छ। नगद पुरस्कारको हकमा प्रथम पुरस्कार 1,11,111 रुपियाँ। त्यस्तै गरेर दोस्रो पुरस्कार रहेको छ 55,555। तेस्रो पुरस्कार हामीले राखेको छैन रहेछौँ। त्यस्तै गरेर सर्वोत्कृष्ट खेलाडी 11,000 रुपियाँ, उदयमान खेलाडी 5,000 रुपियाँ र म्यान अफ the म्याचलाई प्रत्येक खेल गरेर 7वटा खेलको हामीले 13,000 रुपियाँ राखेको रहेछौँ र कुल रकम रहेको रहेछ 1,95,666 रुपियाँ। त्यस्तै गरेर हाम्रो मेडल ट्रफी मायाको चिन्हहरूतिर खर्च हेर्दाखेरि 35,000 रहेको देखियो। त्यस्तै गरेर प्रमाणपत्र सम्मानपत्रहरूतिर 15,000 र 15,000 रहेको देखियो। प्रचार प्रसारमा हामीले रु 60,000 छुट्याएका रहेछौँ। निर्णायक व्यवस्थापनमा 80,000, उद्घाटन समापन समारोह र अतिथि सत्कारमा 40,000 रहेछ। सहभागी समूहहरूको खर्च 2,50,000 रहेको रहेछ। स्वयंसेवक परिचालन तथा व्यवस्थापन 40,000 रहेको छ। स्टेज निर्माण 60,000 रहेको छ। प्राविधिक स्टेसनरीहरूको कुरा गर्दा 40,000 रहेछ। साउन्ड सिस्टम 20,000, कोर्ट मर्मत सम्भार 60,000 र प्राथमिक उपचारको लागि 10,000 हामीले छुट्याएर 9,20,666 रुपियाँको कार्यक्रम रहेको यहाँहरूलाई म सगौरव जानकारी गराउन चाहन्छु। हाम्रो बास्केटबल खेल चाहिँ तपाईँको फुटबलको तुलनामा नि हामीले त्यति धेरै यसलाई व्यवस्थापन गरिसकेको छैनौँ। यद्यपि हाम्रो त्यो एक किसिमको हाम्रो तपाईँको सहकार्य चाहिँ भइरहेको छ। र हिजो मात्रै पनि मलाई नेपालले पत्र पठायो, किन नेपाल बास्केटबललाई हामीले अनुमति माग्नुपर्छ र नेपालले हामीलाई पत्र पठाएर के भन्यो भन्नुहुन्छ भने त्यहाँ एउटा खेलाडी रहेछ, त्यो खेलाडीले चाहिँ हिजो खेल्दै गर्दाखेरि अफिसियललाई चाहिँ उसले राम्रो व्यवहार नगरेको कारण उसलाई चाहिँ नेपाल अधिराज्यभरिको राष्ट्रिय स्तरको बास्केटबल प्रतियोगितामा चाहिँ 2 खेल चाहिँ खेल्नु नदिनु, उहाँहरूलाई चाहिँ बन्देज गर्नु यो हाम्रो निर्देशन हो भनेर भनेको थियो। अनि त्यही मुताबिक हामीले एकजना खेलाडीलाई काठमाडौँको टाइम्स क्लबबाट खेल्दैछ उहाँ, अनि उहाँलाई चाहिँ हामीले 2 खेल चाहिँ बन्देज गरेको छौँ। अनि त्यसरी हाम्रो सहकार्य चाहिँ भइरहेको छ।
भनेपछि
मान्यता दिएको भन्ने र भन्नै पर्यो।
हजुर।